को 2081 को चाहिँ क्वेसन सल्भ गर्न गइरहेको छौँ है। फर्स्ट क्वेसन यो सेटबाट छ, 6 मार्क्सको क्वेसन छ। यहाँ चाहिँ क्वेसनले गिभनहरू के के छ पहिला हेरौँ है। गिभन एनयु भनेको हाम्रो 120 छ, 120। त्यसपछि गएर household who are doing homestay business, जुनलाई हामीले एच भनेर डिनोट गऱ्यौँ भने एनएच कतिजना 70 जना छन्। त्यसै गरी 90 एग्रिकल्चर एनए 50। र यो अर्को हामीलाई दिएको 30 households do other work भनेपछि हाम्रो चाहिँ यो चाहिँ कम्प्लिमेन्ट हुन जान्छ, H union A complement 30। And first क्वेसनले के भनेछ, फर्स्ट क्वेसनले हामीलाई write the cardinality notation of the number of households who do not do any of the homestay and agriculture business भनेर कार्डिनालिटी लेख भनेछ। जसले चाहिँ होमस्टे र एग्रिकल्चर बिजनेस, जसले चाहिँ होमस्टे र एग्रिकल्चर बिजनेस चाहिँ गरेका छैनन् उनीहरूको कार्डिनालिटी भनेको यही कम्प्लिमेन्ट हो। एच युनियन ए कम्प्लिमेन्ट बराबर 30। फर्स्टको एन्सर यही भयो। बीमा चाहिँ हामीलाई present the above information Venn diagram भनेको छ। अब भेन डायग्राम बनाउँदाखेरि फर्स्टमा हामीलाई इन्टरसेक्सन चाहिने हुन्छ। इन्टरसेक्सन निकाल्नु पर्ने हुन्छ। पहिला इन्टरसेक्सन निकालौँ। हामीसँग फर्मुला के छ, एन हुन जान्छ। एनयु भनेको 120 छ, एनएच भनेको 70 प्लस 50 माइनस यो हामीलाई चाहिन्छ H intersection A plus 30। और यो यता आउँदाखेरि एन एच इन्टरसेक्सन ए भनेको हाम्रो के आउँछ, 70 plus 50 minus 50 plus 30 minus 120। यो गर्दाखेरि हाम्रो चाहिँ एन्सर 70 50 50 50 120 120, हाम्रो यो पनि 30 नै आउँछ है। हाम्रो इन्टरसेक्सन 30 आइसकेको छ। त्यही भएर अब भेन डायग्राम चाहिँ के हुन्छ, कस्तो हुन्छ भन्दाखेरि भेन एच भयो, यो ए भयो, इन्टरसेक्सन 30 छ। अब एच भनेको 70, 70 माइनस 30 गर्दा 40 हुन्छ। त्यसै गरी 50 माइनस 30 भनेको 20 हुन्छ र हाम्रो कम्प्लिमेन्ट त त्यही नै 30 नै हो। र यो सबै जोड्दाखेरि 40 30 20 र 30 जोड्दाखेरि चाहिँ हाम्रो 120 टोटल आउनुपर्ने हुन्छ। आउँछ पनि 40 30 70 भयो, 30 र 20 50 भयो, 50 र 70 120। सो बीको चाहिँ यति नै भयो। अब हामी सीको सल्भ गर्छौँ। सीमा चाहिँ के सोचेको छ भने find the number of households doing only one business. अनि सीको क्वेसनले चाहिँ N not H plus N not A चाहिँ कति हुन्छ भनेर यो फाइन्ड गर भनेको छ। यो फाइन्ड गर भनेको छ। एन not H भनेको हाम्रो NH minus N H intersection A हुन्छ, 70 माइनस 30 प्लस 40 र एन not ए भनेको NA minus N H intersection A हुन्छ, भनेको 50 minus 30 to 20। So finally doing only one business भनेको N not H plus N not A भनेको 50 plus 20 equals to 60। 60 जना चाहिँ हाम्रो चाहिँ ओन्ली होमस्टे बिजनेस गर्ने र एग्रिकल्चर मात्र बिजनेस गर्ने चाहिँ 60, टोटल नम्बर अफ 60 छन् भन्ने कुरा बुझिन्छ। यो भइहाल्यो। डीमा के भनेको छ भन्दा if 10 households who do other work start homestay business, find the ratio of homestay and agriculture business households. भनेको मतलब new number of homestay business यो के हुन्छ? एनएच पहिला कति थियो? फर्स्टमा चाहिँ होमस्टे बिजनेस 70 थियो, 70मा अब कति जोड्नु पर्ने हुन्छ? अब 10 जना थपिनेवाला छन्, 70 plus 10 equals to 80 जना चाहिँ भयो। अनि हामीलाई क्वेसनले के पनि भनेको छ? रेसियो अफ होमस्टे भनेको now ratio सोधेको छ, रेसियो सोधेको छ। रेसियो भनेको हाम्रो न्यू होमस्टेको नम्बर डिभाइडेड बाई एग्रिकल्चरको पहिलाको जतिको त्यति। भनेको होमस्टे हाम्रो 80 छ, एग्रिकल्चर हाम्रो 50 थियो, 50 नै छ। So ratio is 8/5। So यति चाहिँ हाम्रो फर्स्ट क्वेसनको चाहिँ सल्भ भयो। यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टबाट चाहिँ छ। फर्स्टमा गिभन के छ भन्दाखेरि Ramesh borrowed the loan Rs 2 lakhs from the bank. Loan लिएको छ, त्यही भएर प्रिन्सिपल एमाउन्ट हाम्रो के हुन्छ? प्रिन्सिपल एमाउन्ट भनेको हाम्रो प्रिन्सिपल एमाउन्ट Rs 2 lakhs अनि रेट भनेको हाम्रो के छ? 7% पर एनम। अनि त्यसपछि उसले चाहिँ इन्ट्रेस्ट र प्रिन्सिपल भनेको कम्पाउन्ड एमाउन्ट चाहिँ तिरिसकेको छ। कम्पाउन्ड एमाउन्ट सिए भनेको हाम्रो के हुन्छ? Rs 2,20,980 है। अब फर्स्ट क्वेसनले के भनेको छ भन्दाखेरि how much interest has Ramesh paid भनेको छ। अब यो इन्ट्रेस्ट पेड बाई रमेश यो भनेको हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेको। कम्पाउन्ड इन्ट्रेस्ट भनेको compound amount minus principal amount हुन्छ र 2,20,980 minus 2 lakh गर्दाखेरि चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ 28,980 चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। यति इन्ट्रेस्ट चाहिँ रमेशले पे गरेको छ। सेकेन्डमा फर how many years, Pico क्वेसनले के भनेको छ भन्दाखेरि for how many years has Ramesh use the loan भनेको छ। हामीलाई टाइम चाहिँ सोधेको छ, टाइम चाहिँ फाइन्ड गर भनेको छ। टाइम टी इक्वल्स टु यो फाइन्ड गर भनेको छ। ल, हामीसँग सिए को फर्मुला के छ? सिए भनेको P bracket 1 plus R by 100। हामीलाई compound interest, annual compound interest भनेको छ, त्यही भएर 1 प्लस are by 100 को पावर टी मात्र हुन्छ। अर कम्पाउन्ड एमाउन्ट भनेको 2,20,980 equals to 2 lakhs 1 plus 7 by 100 को पावर टी हुन्छ। पावर डिभाइड गर्दा कति हुन्छ? 2,20,980 divided by 2 lakhs गर्दा 2,20,980 divide by equals to 1 plus 7 by 100, 1 plus 7 100 को टी नै हुन्छ। अनि यो डिभाइड गर्दा आयो 1.1449 आएको छ। यता चाहिँ 7 बाई 100 0.07 हुन्छ, यो भनेको 1.07 को टी लेख्नुहुन्छ। अब हामीले यसलाई 1.07 यो टर्मलाई चाहिँ 1.07 को पावरमा लैजानु पर्ने हुन्छ। 1.07 को पावर स्क्वायर गऱ्यो भने है, यो भनेको चाहिँ के हुन्छ? 1.07 को स्क्वायर हुन्छ, 1.07 भनेको टी हुन्छ। अब अन कम्पेयरिङ, सो कम्पेयर गऱ्यो भने पावर कम्पेयर गर्दा 2 इयर्स आयो। सो उसले चाहिँ 2 वर्षमा चाहिँ तिरेको रहेछ है लोन। ओके, त्यसै गरी सी नम्बर क्वेसनले के भनेको छ भन्दा if the interest rate is reduced by 1% now new rate हुन्छ है। न्यू रेट are भनेको हाम्रो के हुन्छ 7 माइनस 1 भनेको 6% पर एनम हुन्छ। यस्तो भयो भने चाहिँ यदि यो भयो भने चाहिँ हामीलाई अब टी पनि थाहा छ, T2 अनि पी पनि थाहा छ, RS 2 lakhs। अब हामीलाई how much amount will be paid by Ramesh भनेको यो पनि कम्पाउन्ड एमाउन्टै सोधेको है। यदि रेट घटेर 6% भयो भने नयाँ कम्पाउन्ड एमाउन्ट अथवा उसले तिर्नुपर्ने पैसा कति छ त्यो भनेको छ P 1 plus R by 100 को पावर टी नै गर्ने। अर होइन सी भनेको 2 1 प्लस 6 बाई को स्क्वायर गर्दाखेरि हाम्रो 6 बाई 100 प्लस 1 स्क्वायर गर्दाखेरि यसको सल्भ गर्दाखेरि चाहिँ कति आउँछ भन्दा 2,24,720। यति चाहिँ टोटल एमाउन्ट चाहिँ यति पे गर्नुपर्छ। Amount to be paid amount is equals to RS 2,24,720 तिर्नुपर्ने रहेछ। अब यो पपुलेसन ग्रोथवालाको क्वेसन छ, जहाँ चाहिँ भिलेज ए को पपुलेसन 4500 छ र भिलेज बीको 5000 छ। रेट चाहिँ 2% दिएको छ, ग्रोथ रेट ए को चाहिँ दिएको छ। फर्स्ट क्वेसनले के भनेको छ भन्दाखेरि फर्स्ट क्वेसनले चाहिँ we have the formula PT equals to P 1 plus R by 100 power T, जहाँ चाहिँ टी भनेको इयर्स भयो। पीले चाहिँ के डिनोट गर्छ भनेर सोधेको छ। Here P denotes the initial population, or we can also say that or the population of village or the population before T years भन्न मिल्छ। P भनेको चाहिँ population before T years, PT भनेको population after T years, P भनेको population before T years भन्न मिल्छ। Okay, for this second number, second नम्बरमा के भनेछ भन्दाखेरि यदि 200 जना भिलेज ए को पपुलेसन कति छ फर्स्टमा, P भनेको हाम्रो कति छ 44,500 छ, यतिजना पपुलेसन छन्। रेट भनेको हाम्रो 2% छ र टाइम भनेको हामीलाई 1 इयर छ है। अब फर्स्ट इयरमा चाहिँ कति पपुलेसन बढ्छ त्यो निकाल्ने, त्यसको लागि PT भनेको P 1 plus R by 100 power T छ, P भनेको 4500 हुन्छ, 1 प्लस 2 बाई 100 को पावर 100को पावर 1 हुने भयो। यो सल्भ गर्दाखेरि पपुलेसन आउने भनेको बाई 100 1 1.02 4500 गर्दाखेरि 4590 जना चाहिँ यतिजना हुन्छ। So the total population after migration, migration पछिको टोटल पपुलेसन भनेको चाहिँ के हुन्छ 4590 प्लस माइग्रेटेड एडेड भएको नि त, भएर 200 जना जोड्नु पऱ्यो, त्यही भएर 5 6 7 4790 जना चाहिँ हाम्रो total population after 1 year हुन्छ है। ल, बी नम्बर पनि यसरी सल्भ गरेपछि भइहाल्यो।
सी नम्बरको क्वेसनमा के छ भन्दा, if the population of village B decreases by the same growth rate of village A भनेको यहाँ चाहिँ अब चाहिँ डिक्रिज छ, डेप्रिसिएटको केस छ है, डेप्रिसिएट भएको छ। त्यही भएर पपुलेसन अफ भिलेज बी भनेको कति छ भन्दाखेरि 5000 छ, 5000 छ। रेट भनेको हाम्रो त्यही नै हुन्छ तर डिक्रिज है, डेप्रिसिएट भनेको छ, 2% छ। टाइम भनेको 2 इयर्स छ। अब what will the population of village B after 2 years find it भनेको चाहिँ घटेको छ है पपुलेसन। सो पिटी भनेको चाहिँ के हुन्छ, पी ब्राकेट 1 घटेको भएपछि 1 माइनस are by 100 को टी हुन्छ, equals to 5000 1 minus 2 by 100 को स्क्वायर हुन्छ है, 4802 हुन्छ, 4802 भयो। भनेपछि फाइनल पपुलेसन 4800। के भनेको छ भन्दाखेरि रिता चाहिँ नेपाल आएको छ अमेरिकाबाट, जहाँ चाहिँ 2500 अमेरिकन डलर चाहिँ उसले लिएर आएको छ। अब when she came to Nepal, the exchange rate of American dollar was as follows भनेको एक्सचेन्ज रेट, बाइङ रेट र सेलिङ रेट दिएको छ। फर्स्टमा चाहिँ यो फर्स्टको क्वेसनले के भनेको छ भन्दाखेरि which exchange rate is used to exchange Nepali currency by Rita from the bank रे भनेको मतलब she have American dollar, so she need to convert it into Nepali currency. So while converting a dollar into Nepali currency, she should buy the Nepali currency. So we use here buying rate. हामीले चाहिँ buying rate चाहिँ युज गर्नुपर्ने हुन्छ है, buying rate use गर्ने। त्यही भएर यसमा के भन्ने भन्दाखेरि which exchange rate is used to exchange Nepali currency by Rita from the bank भनेको छ। Rita should use buying exchange rate that is $1 equals to NRS 127.35। फोको B को एन्सर हेरौँ। बी मा चाहिँ what is the profit or loss for Rita if she exchanges the American dollars into Nepali currency and then exchanges Nepali currency into American? उसले के गर्छ भन्दाखेरि अमेरिकन डलर उसँग छ, Rita has 2500, she has 2500 USD dollar. So in order to convert this, यो कन्भर्ट गर्नलाई चाहिँ हामीले चाहिँ बाइङ रेट लगाउने कि सेलिङ रेट लगाउने भन्दाखेरि हामीले चाहिँ अब बाइङ रेट लगाउनुपर्छ है। बाइङ रेट लगाउँदा $1 भनेको NRS 127.35 buying rate लगाउनु पर्ने हुन्छ। $2500 भनेको चाहिँ के हुन्छ, NRS 127.35 into 2500, यो भनेको NRS 3,18,375 rupees हुन्छ। Again she exchange to dollar. अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि सेलिङ रेट लाउनु पर्यो। सेलिङ रेट भनेको $1 भनेको NRS 127.95 छ। $6 उसँग चाहिँ कति थियो, $2500 थियो। अनि दुईचोटि एक्सचेन्ज रेट लगाउँदाखेरि चाहिँ उसँग यति बाँकी रहेछ।
यति भएको छ भनेपछि उसलाई घाटा भएको छ है। लस भनेको के हुने भएछ भन्दाखेरि $2,500 minus $2,488.276। यो भनेको चाहिँ उसलाई चाहिँ $11.7 चाहिँ घाटा भएको छ। लस एमाउन्ट भनेको चाहिँ यो डलर छ। हाम्रो फाइनल एन्सर चाहिँ यो हुन्छ है। क्वेसनमा चाहिँ same day the exchange rate of भनेको $1 भनेको कति छ? NRS 127.35 छ। फेरि इन्डियन NRS RS 160 भन्यो, इन्डियनलाई INR भन्यो, INR RS 100 छ। अब हामीलाई इन्डियन रुपिस कति हुन्छ? Indian RS can be exchange with in how many dollars भनेको हामीलाई डलर थाहा छैन, डलर थाहा छैन। यहाँनिर चाहिँ हाम्रो Indian INR RS 1,20,000 equals to X to x dollar। यहाँबाट हामीले प्रिन्सिपल चेन रुल युज गऱ्यो भने सजिलै, चेन रुल युज गऱ्यो भने के हुन्छ? 1 into 160 into 120,000 735 200 x x भनेको हुन्छ। यो जिरो र यो दुईवटा जिरो क्यान्सल गऱ्यो भने 127 and 160 into 1200 by 60 into 120, 1200 divided by 127